स्वामी नाइ, हजुर यस्तो नगर्नुहोस्। हजुरले यस्तो कदापि गर्नुहुने छैन। स्वामी, हामी को अनि हाम्रो क्षमता के हो? सानो झिल्को सूर्यको आँखामा परेर उसले झुक्क्याउने बारे सोच्दै हुनुहुन्छ? माटोको ढिस्कोले सागरलाई बाँध्ने बारे सोच्दैछ? स्वामी, संहारकर्ता शिव सबै लोकको ईश्वर हुन्, अनि तपाईँ हजुर जान्नुहुन्छ उहाँलाई आफ्नो बाण प्रयोग गर्न?
हो देवी रति, म वचनबद्ध छु, किनकि यो कार्य मबाट नै सम्भव छ। यो मेरो पुरै समुदायको भविष्यको कुरा छ देवी।
मेरो भविष्य अनि हजुर स्वयंको भविष्य?
लोक कल्याणको समक्ष यो सबै अर्थहीन छ देवी। म जाँदैछु देवी, म जाँदैछु।
होइन प्राणनाथ, यस्तो नगर्नुहोस्। मेरो दाहिने आँखा फरफराइरहेको छ। मैले अपसगुन देखिरहेको छु। मेरो बिन्तीलाई मान्नुहोस्। कैलाशपतिको समाधि कैलाश जस्तै अटल अनि अचल हुन्छ। म माथि कृपा गर्नुहोस् स्वामी, म माथि कृपा गर्नुहोस्।
होइन देवी, होइन, तपाईँ अहिलेबाटै किन चिन्तित हुनुहुन्छ? देवी, यदि देवताहरूको यो कार्य सम्पन्न भयो भने सोच्नुहोस्, यसको पूर्ण श्रेय हामीले नै पाउँछौँ। अनि देवी, म त आफ्नो कार्य गर्न जाँदैछु। आदि प्रजापति श्री ब्रह्माले जुन कार्यको लागि मेरो रचना गर्नुभएको छ, त्यही त कार्य गर्न जाँदैछु म। देवी रति, बिदा।
स्वामी।
ऋतुराज, आफ्नो कार्य आरम्भ गर।
कामदेव, उहाँमाथि त हाम्रो केही पनि असर पर्नेवाला छैन।
यस्तो नभन, तिमी मेरो सेनाको मुख्य अङ्ग हो अनि कामदेवको सेना त्यस्तो हरेक व्यक्तिलाई आफ्नो प्रभावमा पार्न सक्छ जो भित्र अलिकति मात्र पनि पुरुषोत्त छ। अनि उहाँ त साक्षात् शिवजी हुनुहुन्छ।
क्षमा गर्नुहोस् मदनदेव, हामी असफल रह्यौँ।
तिमी असमर्थ हुन सक्छौ, किन्तु म असमर्थ छैन। हेर्छु देवाधिदेव महादेवमा मेरो प्रयोग कसरी असफल हुन्छ। हे मेरो पुष्पबाण, तिमी कोमल छौ, त्यसैले तिमी मेरो कामको बाण हौ। तिमी अति सुगन्धित छौ, तिम्रो शक्ति असीमित छन्। तिमी योगीहरूको योगभन्दा पनि अति शक्तिशाली छौ, तपस्वीहरूको तपभन्दा पनि अधिकता छ। तिम्रो प्रहार सर्वश्रेष्ठ संसारको कुनै सुन्दर युवतीको नेत्रको प्रहार जस्तो छ। जाऊ मेरो बाण, तिमीलाई मानव कल्याण गर्नु छ। तिमीलाई समाधिमा डुब्नु भएको भगवान शिवलाई फेरि अनुरागी बनाउनु छ। जाऊ मेरो बाण, जाऊ।
यो मेरो हृदयमा कस्तो हलचल, यो कस्तो भाव परिवर्तन हो। कुनै नारीप्रति एउटा योगीको मनमा यो कस्तो आकर्षण हो, यो कसको षड्यन्त्र हो? कसले साक्षात् काललाई सुतेको अवस्थाबाट जगायो? कसले मेरो समाधि भङ्ग गर्ने दुस्साहस गर्यो? आज चारै दिशा काम्नेछ, धरती आकाश पाताल थरथराउनेछ। कामदेव, तिमी त त्यो तिमी हौ जसले काललाई चलायो। कामदेव, फुलको बाणले मनलाई छेड्नेवाला छरिया, वासनाको शाखा रूप, साधनाको शत्रु, दुर्बल साधुहरूको साधना भङ्ग गर्दा गर्दा तेरो दुस्साहस यति बढिसक्यो कि तैँले आफ्नो लक्ष्य मलाई नै बनाइस्। शिव, जसको क्रोधको ज्वालामा सबै भस्म हुन्छ, शिव जुन स्थलमा साधना गर्छ त्यहाँ जीवनको रेखा समाप्त हुन्छ र मृत्युको द्वार खुल्दछ। यो पञ्चतत्व पञ्चतत्वमै लीन हुन्छ। कामदेव,
क्षमा, क्षमा भगवान।
तिम्रो अपराध क्षमाको योग्य छैन। कामदेव, आफ्नो प्रिय शक्तिको वियोगमा मैले कति कठिनाई गरेर यो समाधि बनाएको थिएँ, अनि तिमीले यसलाई भङ्ग गरिदियौ र तिमी अझै भन्छौ म तिमीलाई क्षमा गरिदिउँ। अहिले केही समय अगाडि म समाधिमा थिएँ, कति शान्त थिएँ। तिमीले मेरो समाधि भङ्ग गरिदियौ, मलाई अशान्त बनायौ। मनले त चाहँदैछ कि यस्तो प्रलयकारी ताण्डव गरौँ कि समस्त सृष्टि जलेर भस्म होस्, किन्तु एक व्यक्तिको दुस्साहसको कारण म सम्पूर्ण सृष्टिलाई नष्ट गर्न सक्दिनँ। कामदेव, तिमीले दण्ड अवश्य पाउँछौ।
होइन भगवान, होइन, क्षमा दिनुस् महादेव, क्षमा दिनुस्।
होइन कामदेव, तिम्रो मृत्यु अवश्य हुनेछ।
देवाधिदेव, देवाधिदेव महादेव, क्षमा गर्नुस्, क्षमा दिनुस्।
हुँदैन कामदेव, कदापि हुँदैन।
नाइ, नाइ!
अनर्थ भयो, अनर्थ भयो देवराज, अनर्थ भयो।
के भयो ऋतुराज?
हाम्रो अदृष्टता, तपाईँको कामदेवलाई भगवान शिवले जलाएर भस्म पारिदिनु भयो।
के?
हो देवराज, हो।
त्यसको अर्थ यो भयो कि कामदेवले आफ्नो बाण उहाँमाथि चलाउन पनि पाउनु भएन?
होइन वरुणदेव, यस्तो भएन। बाण त चल्यो, लक्ष्यसम्म पनि पुग्यो, किन्तु त्यही बेला नै भगवान शिवको तेस्रो नेत्र खोल्यो अनि उहाँ क्रोधमा आएर कामदेवलाई जलाएर भस्म पारिदिनु भयो।
हे ऋतुराज, कस्तो भीषण, कस्तो दारुण दुःख हो यो। बुझ्न सकिनँ मैले। के तपाईँको यो समाचारमा हाँसो प्रकट गरौँ या शोक? कामदेवले आफ्नो बाण चलाएर हामी सबै देवताको कार्य सम्पन्न गरिदिनु भयो र भगवान भोलेनाथको समाधि तोडिदिनु भयो। किन्तु उहाँले आफ्नो प्राणको आहुति दिनुभयो। हे कामदेव, यो समस्त देवलोक तपाईप्रति आभारी रहनेछ, सदा आभारी रहनेछ।
स्वामी, स्वामी, प्राणनाथ, स्वामी, प्राणनाथ। हे शिव, हे शङ्कर, हे शम्भु, हे महादेव, मलाई थाहा छ कि मेरो पतिको अपराध क्षमायोग्य छैन, किन्तु सारा संसारले हजुरलाई नीलकण्ठको नामले जान्दछ। सृष्टिको रक्षाको लागि अमृत मन्थनबाट निस्केको भयानक विष कालकुट हजुरले साराको सारा पिउनुभयो। के मेरो पतिको अपराध त्यो कालकुटभन्दा पनि धेरै विषादक थियो?
देवी, को हो तपाईँ?
हे भोलेनाथ, म रति हुँ, म त्यो अभागिनी हुँ जो केही समय अगाडि सधुवा थिए, सुहागिन थिए, किन्तु अब मेरो सुहाग हजुरको क्रोध अग्निमा जलेर भस्म भइसक्यो महादेव। हे महादेव, हजुरको जप गर्नाले, व्रत गर्नाले अनि हजुरको पूजा गर्दाखेरि त कुमारी कन्याले आफ्नो मनपर्दो वर पाउँछन्, किन्तु मेरो वर हजुरले मबाट खोज्नुभयो महादेव। पति अनि पत्नी जीवनमा एकअर्काको पूरक हुन्छन्, एकको बिना अर्को अधुरो हुन्छ। यो पीडालाई हजुरले भन्दा धेरै अरू कसले बुझेको छ र महादेव?
देवी रति।
हे महादेव, म हजुरको चरणमा बिन्ती गर्छु, या त हजुरले मेरो सुहाग फर्काइदिनुहोस् या एकपटक अरू आफ्नो तेस्रो नेत्रलाई कष्ट दिनुहोस् अनि मलाई पनि जलाएर भस्म गरिदिनुहोस्।
हुन्न देवी, यो सम्भव हुन्न।
त्यसो भए देवाधिदेव, मलाई यो बताउनुहोस्, मेरो स्वामीले जे पनि गर्नुभयो त्यसमा उहाँको दोष के थियो? देवराज उहाँको राजा हो, उहाँले त यो कार्य गर्नको लागि आदेश उहाँको राजाबाट पाउनुभएको थियो अनि उहाँले त केवल आफ्नो कर्तव्य पुरा गर्नुभएको हो भोलेनाथ। हे महादेव, यदि हजुरले मेरो पतिलाई जीवित गर्नु भएन भने त अरूहरू राजाको आज्ञा पालन गर्न डराउँछन्।
हे देवाधिदेव, सोच्नुहोस् कस्तो भयानक स्थिति उत्पन्न हुनेछ। कृपा गर्नुहोस् भोले शङ्कर, कृपा गर्नुहोस्।
तपाईँले त मलाई धर्म सङ्कटमा पार्नुभयो देवी रति। यो सत्य हो, तपाईँको श्रीमानले राजाज्ञा पालन गरेर उहाँ देव भएको प्रमाण दिनुभयो। अहिले तपाईँ जानुस्। तपाईँले आफ्नो श्रीमानको प्रतीक्षा केही काल त गर्नै पर्छ। त्यस पश्चात तपाईँले आफ्नो पति पाउनुहुनेछ। किन्तु यो त्यति बेला हुनेछ जब श्रीहरि विष्णु श्री कृष्णको अवतार लिनुहुन्छ अनि त्यति बेलासम्म तपाईँको पति यो संसारमा शरीर बिना रहनुहुनेछ। उहाँ देखिने त छैन, किन्तु अझै व्यापक हुनेछन् अनि आफ्नो उपस्थितिको आभास सारा सृष्टिलाई दिनुहुनेछ।
हे प्रभु, हजुर धन्य हुनुहुन्छ, हजुर धन्य हुनुहुन्छ। हजुरले म दुखीमाथि धेरै कृपा गर्नुभएको छ प्रभु, धेरै कृपा गर्नुभएको छ।
होइन, म यो स्थान छोडेर अन्त कतै जानुपर्छ।
हे देवी पार्वती, तपाईँ मेरो अंश हो, मेरो शक्ति हो। मलाई गर्व छ तपाईमाथि कि तपाईँ आफ्नो तपस्याले, आफ्नो साधनाले यो सिद्ध गर्न जाँदै हुनुहुन्छ कि नारीमा जुन शक्ति हुन्छ उसलाई कुनै पनि सीमामा बाँध्न सकिन्न। उसको सहनशीलता नै उसको सबैभन्दा ठूलो अस्त्र हो। तपाईको तपस्या संसारको हरेक नारीको लागि एक उदाहरण बन्नुहुनेछ। अनि यो समय शक्ति हिमपातसँग युद्ध गर्न जाँदै हुनुहुन्छ। मेरो मंगल कामना हो कि तपाईको यो प्रयास सफल होस्, तपाईको स्वप्न साकार होस्। अनि यो समय के सृष्टि, के देवी देवता, के मानव, के पशुपन्छी, सबैजना शिव र शक्तिको मिलनको आशमा बसेका छन्।
महारानी, म त अझै पनि यही भन्छु कि तपाईँ त्यहाँ नजानुहोस्।
स्वामी, यो कसरी सम्भव छ कि पुत्रीमाथि सङ्कट परोस् अनि उसको आमा उसँग नजाओस्?
महारानी, मलाई दृढ विश्वास छ कि हाम्री प्यारी पुत्रीमाथि सङ्कट त आउन सक्छ, तर त्यो सङ्कटले उसको केही बिगार्न सक्दैन।
तपाई पिता हो, तपाई कठोर हुन सक्नुहुन्छ, तर म आमा हुँ। आज मलाई समस्त देवी देवता आएर पनि आश्वासन दिए भने तर म मान्दिनँ। मैले देखिरहेको छु वातावरण कति भयानक छ।
मलाई खेद छ महारानी, तपाईँ यो समय यस्तो व्यवहार गर्दै हुनुहुन्छ कि जस्तै मरुभूमिको कुनै प्राणीले व्यवहार गर्छ जस्तै उसले कहिले हिउँ देखेकै छैन।
महाराज, मलाई नरोक्नुहोस्, मलाई आज्ञा दिनुहोस्।
जस्तो तपाईँको इच्छा महारानी।
मेरी छोरी, तेरो यो दशा। महाराज त भन्नुहुन्थ्यो ऊ हिमगिरी राजको छोरी हो, कुनै पनि सङ्कटले उसलाई केही बिगार्न सक्दैन। अनि मेरी छोरी, तिमीमाथि यस्तो दशा। नगर यस्तो कठिन तपस्या। पुत्री, तोड्देऊ आफ्नो ध्यान। तिम्रो माता तिमीलाई यो अवस्थामा देख्न सक्दैन पुत्री। पुत्री, तिम्रो यो कष्ट म हेर्न सक्दिनँ। तिम्रो यो पीडा देखेर मेरो ज्यान हरण हुने भयो। पुत्री, तोड्देऊ यो समाधि, नत्र म मेरो प्राण यहीँ त्यागिदिन्छु।
देवी, तपाईँ को हुनुहुन्छ?
त्यो अगाडि तपस्यामा जुन आफ्नो प्राण त्याग्नको लागि बसेकी छ, छोरी हो मेरो। म गिरिराज हिमालयकी पत्नी र यी कन्याकी माता हुँ म।
माता, कैलाशमा यहाँलाई स्वागत छ महारानी। तर म हजुरलाई माताको साधना भङ्ग गर्न दिँदिनँ। हजुरको विलापले मेरो ध्यान भङ्ग हुन सक्छ र मेरो माताको समाधि पनि तोड्न सक्छ।
तिमी माता र पुत्रीको बीचमा आउनेवाला को हौ?
म वीरभद्र हुँ।
तिमी जो भए पनि यतिखेर मेरो छोरीको प्राण सङ्कटमा छ र म बचाउने चेष्टा नगर्नु। तिमी जाऊ यहाँबाट।
माता, तपाईँले मलाई अनुशासन भङ्ग गर्नको लागि विवश नगर्नुहोस्।
हेर, तिमी जाऊ यहाँबाट, अन्यथा यो माताको दुखी हृदयले तिमीलाई श्राप दिनेछ।
माताको आदेशको पालन गर्नको लागि मलाई जेसुकै होस्, मलाई त्यसको चिन्ता छैन।
म फेरि पनि भन्दैछु, यति जिद्दी राम्रो होइन।
महारानी, अब धेरै भयो, तपाईँ यहाँबाट जानुहोस्।
तिमी अझै मान्दैनौ? अब म तिमीलाई श्राप दिनेछु। यो ल्याऊ, यो ल्याऊ।
पक्रोस्। होइन माताश्री, यस्तो नभन्नुहोस्। वीरभद्र मेरो धर्मपुत्र हो। माता, यो अति विचित्र सम्बन्ध हो। म एक कन्या हुँ, मेरो विवाह भएको छैन, किन्तु वीरभद्रलाई म आफ्नो पुत्रको समान मान्दछु। मेरै आदेशमा ऊ यहाँ आएको छ।
पुत्री, अब धेरै भयो, हिँड, अब मसँग राजमहल हिँड।
होइन माताश्री, यो सम्भव छैन।
पुत्री, यो लोक कल्याण के कामको जसले तिम्रो प्राणै हर्छ? अनि ती शिव जसले तिमीलाई यति कष्टमा देखेर पनि प्रसन्न हुनु भएन।
भयो माताश्री, भयो। मेरो देवाधिदेव महादेवको बारेमा केही पनि नभन्नुहोस्। म तपाईँलाई प्रणाम गर्दछु। म तपाईँको लाडली पुत्री हुँ, किन्तु शिव मेरो आराध्य हुनुहुन्छ अनि उहाँलाई आफ्नो वरको रूपमा प्राप्त गर्नु त्यही एकमात्र मेरो लक्ष्य हो। तपाईँले मेरो समाधि तोड्नुभयो, यो राम्रो गर्नु भएन। वीरभद्रको श्रापको आशंकाले मेरो ध्यान खुलेको छ।
पुत्री, मैले भने त तिमी यो सबै सोच्न छोडिदेऊ र मसँग राजमहल हिँड।
होइन माताश्री, कदापि तपाईले आफ्नो पुत्रीको प्रण सुन्नु भएन। या त मेरो प्राण आउनुहुन्छ या त यो प्राण जान्छ।
तर पुत्री।
माताश्री, मेरो तपाईसँग विनती छ कि तपाई जति अधिक यहाँ बस्नुहुन्छ कि मेरो मार्गको बाधाहरू त्यति अधिक बढ्दै जान्छ। म तपाईको हात जोड्छु, तपाई फर्किएर राजमहल जानुहोस्। यो मेरो अन्तिम निर्णय हो जुन अटल छ।
पुत्री।
माताश्री, माताश्री, म तपाईलाई कसरी विश्वास दिलाउँ कि म यहाँबाट जाँदिनँ? अब मसँग तपाईलाई विश्वास दिलाउनको लागि मात्र मेरो प्राण बाँकी छ अनि म अहिले यही समय यसको त्याग गर्न सक्छु।
होइन होइन पुत्री, म तिम्रो संकल्प शक्तिसँग राम्रोसँग परिचित छु। म यहाँबाट जाँदैछु पुत्री।
म तपाईलाई प्रणाम गर्छु माताश्री।
माता, उहाँ तपाईको माताश्री हुनुहुन्थ्यो, तर म हजुरको आदेशको कारण विवश थिएँ।
होइन पुत्र वीरभद्र, यसमा तिम्रो केही गल्ती छैन। जाऊ पुत्र, तिमी अब गएर विश्राम गर।
प्रणाम माता।
अब जब ध्यान टुटि नै सक्यो तब गएर आफ्नो देवाधिदेवको दर्शनै गरेर आउँछु। गएर त अब हेरौँ कि मेरो स्वामी कुन अवस्थामा हुनुहुन्छ। स्वामी, प्रभु, कहाँ जानुभयो तपाईँ? प्रभु, प्रभु, कहाँ हुनुहुन्छ तपाईँ? कहाँ जानुभयो? प्रभु, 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 स्वामी, प्रभु, प्रभु, स्वामी, प्रभु, स्वामी, प्रभु। हे स्वामी, मबाट यस्तो के अपराध भयो? हो, मेरो अपराध मैले बुझेँ, मैले थाहा पाएँ मेरो अपराध। म तपाईँको समाधि तोड्नको लागि तपस्या गर्दै थिएँ, किन्तु माताश्री आएपछि मैले आफ्नो समाधि भङ्ग गरिदिएँ। कदाचित त्यही कारणले तपाईँ मबाट रिसाउनु भयो स्वामी, रुष्ट हुनुभयो तपाईँ। स्वामी, तपाईँ मेरो निकट हुनुहुन्छ, त्यही आश्रयमा बसेर म तपस्या गर्दै थिएँ, किन्तु किन्तु तपाईँ कहाँ जानुभयो स्वामी? हे भोलेनाथ, हे देवाधिदेव महादेव, कहाँ हुनुहुन्छ तपाईँ? कहाँ हुनुहुन्छ मेरो प्रभु? कहाँ हुनुहुन्छ प्रभु? कहाँ हुनुहुन्छ तपाईँ? कहाँ हुनुहुन्छ मेरो प्रभु, मेरो स्वामी? कहाँ जानुभयो मेरो स्वामी? कहाँ जानुभयो? स्वामी, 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 भोलेनाथ, स्वामी, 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 भोलेनाथ, भोलेनाथ, कहाँ जानुभयो स्वामी? स्वामी, भोलेनाथ, स्वामी, हे प्राणेश्वर, तपाईलाई खोज्दा खोज्दा मेरो आँखाहरू थाकिसके, यी नयनहरू भौतारिँदैछन्। हे त्रिलोक्यनाथ, म तपाईँ बिना अनाथ भइसके। हे आकाश, कहाँ हुनुहुन्छ मेरो देवता? दिशाहरू, तिमीहरू नै भन, कहाँ हुनुहुन्छ मेरो शिव? हे कैलाशपति, मेरो मृत शरीरलाई काँधमा बोकेर आगो, पानी, गृह, नदी, पर्वत पार गर्दै रहनुभयो। एउटा लोकदेखि अर्को लोकसम्मको भ्रमण गर्नुभयो। अब मेरो यो जीवित शरीरलाई यो सुनसान ठाउँमा हराउनको लागि छोडेर तपाईँ कहाँ जानुभयो? मेरो त यो जीवन नै व्यर्थ भयो। शक्तिको जीवनको आधार हो शिव। बिना शिवको यो जीवन के कामको?
हे सुन्दरी, किन आफ्नो शरीर नष्ट गर्न चाहँदैछौ?
किन्तु तपाईँ को हुनुहुन्छ? किन बचाउनु भयो मेरो प्राण?
सुन्दरी, जीवन मरण त प्रभुको हातमा छ। आत्महत्या गर्नु पाप हो। तिमी किन यो पाप गर्न चाहन्छौ?
यसको अतिरिक्त अरू केही उपाय छैन मसँग।
केही त कारण छ होला।
कारण हो मेरो दुर्भाग्य। मैले मेरो प्रियतमलाई पाउनको लागि घोर तपस्या गरेँ, किन्तु मैले उहाँलाई पाउन सकिनँ अनि उहाँ बिना यो जिन्दगी व्यर्थ छ।
यदि कुनै प्रियतमलाई पाउनको लागि तिमीले तपस्विनीको रूप धारण गरेकी छौ भने अनि यस्तो घोर तपस्या गरे पश्चात पनि तिमीले उसलाई पाएनौ भने त म भन्छु तिम्रो प्रियतम एकदमै कठोर छ, निष्ठुर छ, निर्दयी छ। को हो त्यो व्यक्ति?
देवाधिदेव महादेव।
महादेव?
हो, उहाँलाई नै पतिको रूपमा पाउनको लागि तप गरेको हो मैले।
तिमी साँचो भन्दैछौ या परिहास गर्दैछौ?
यो सत्य हो, यस्तै नै आकांक्षा छ मेरो।
सुन्दरी, तिमी त विचित्र छौ। यदि तिमीलाई तपस्या नै गर्नु थियो भने त कुनै इन्द्र जस्तो देवताको लागि गर्नु पर्थ्यो।
भयो, कृपया शान्त हुनुहोस्। योभन्दा बढी म एक शब्द पनि सुन्न सक्दिनँ। मेरो लागि यो शब्द पग्लिएको सिसा समान छ, जसलाई तपाईँले मेरो कानमा उनिदिनु भएको छ।
म सत्य भन्दैछु देवी, तपाईँ त प्रसन्न हुनुपर्ने हो। अब छोडिदिनुहोस्, इन्द्र नै नभए पनि अरू कुनै देवता सही, कुबेर सही, वरुण सही, अग्नि सही, उहाँहरू सबै प्रतापी देवता हुन्। अनि तपाईँको लागि
होइन, होइन, अब म तपाईँसँग कुरा गर्न चाहन्न। कृपया तपाईँ यहाँबाट जानुहोस्।
नाइ सुन्दरी, म यहाँबाट जाँदिनँ, कदापि जाँदिनँ। यदि म यहाँबाट गएँ भने तपाईँ आत्महत्या गर्नुहुन्छ अनि म यस्तो हुन दिँदिनँ। तपाईँ जस्तो सुन्दर स्त्री विवाह नगरिकन यो संसारबाट जानु हुँदैन देवी। तपाईँलाई थाहा छैन देवी, सबै देवतासँग पहुँच छ मेरो। तपाईँ चिन्ता छोड्नुहोस् अनि मलाई भन्नुहोस्, अनि पतिको रूपमा तपाईँलाई कुन चाहिँ देवता मनपर्छ?
महादेव, महादेव, महादेव। उहाँको अतिरिक्त मैले स्वप्नमा पनि कसैको बारेमा सोचेको छैन। किन्तु तपाईँले मलाई यति पीडा दिनुभएको छ कि त्यसको उत्तरमा मैले तपाईँलाई दण्ड दिन भने तब मेरो आत्माले शान्ति पाउँदैन।
दण्ड? कस्तो दण्ड देवी?
यदि मैले आफ्नो मन, वचन, कर्म सबैले केवल आफ्नो महादेवको आराधना गरेको छु भने तब हे महाशक्ति, हे पद्मेश्वरी, यो बलमाथि म यो गौरीलाई शाप दिन्छु कि
अरे होइन होइन देवी, तपाईँ यो के गर्दै हुनुहुन्छ?
छोड्दे, छोड्दे, छोड मेरो हात, छोड्दे।
देवी, यही हातलाई पाउन तपाईँले यति तपस्या गर्नुभयो, यति कष्ट उठाउनुभयो। अब यो हात तपाईँले पाउनुभयो र तपाईँ यसलाई छोड्न चाहनुहुन्छ?
स्वर त कतै चिनेको जस्तो छ। देवाधिदेव, हे शिवशम्भु, तपाईँ?
हो देवी, म हो।
हे स्वामी, हे भोलेनाथ, के मेरो यति कठिन तपस्याको फल तपाईँको यो परिहास हो?
होइन देवी, यो केवल परिहास होइन। यत्रो दिनपछि हाम्रो मिलनको बेलामा मैले यो बिर्सेछु, तपाईँ गौरी हो कि पार्वती। तर आज मेरो अगाडि तपाईँको यो दुई जन्मको कडी मिलेर एक भयो। र अनि परिहासको कुरा त्यो त पत्नीसँग गरिन्छ नै।
पत्नी?
हो देवी, पत्नी।
म धन्य भए स्वामी। हे शिवशम्भु, हजुरले मलाई स्वीकार गर्नुभयो।
हो देवी, मैले तपाईँलाई स्वीकार गरेँ। जाउँ कैलाश जाउँ।
नारायण नारायण।
देवर्षि तपाईँ?
हे भोले शङ्कर, अब यो सम्भव छैन।
म धन्य भए स्वामी। हे शिवशम्भु, हजुरले मलाई स्वीकार गर्नुभयो।
हो देवी, मैले तपाईँलाई स्वीकार गरेँ। जाउँ, कैलाश जाउँ।
नारायण नारायण।
देवर्षि, तपाईँ?
हे भोले शङ्कर, अब यो सम्भव छैन।
के सम्भव छैन?
पुत्री पार्वती तपाईसँग कैलाश जाने।
किन देवर्षि?
हे देवाधिदेव, तपाईँ ईश्वर भएर पनि आफूले बनाएको नियम त तोड्न मिल्दैन। यो सत्य त केवल तपाईँलाई थाहा छ कि पार्वती देवी गौरीको स्वरूप हो, तर मानवको लागि त उहाँ पार्वती नै हो नि, होइन? तपाईँ कैलाश अवश्य जानुहुन्छ, तर पुत्री पार्वतीको साथमा होइन, एक्लै।
एक्लै?
हो भोलेनाथ, र हजुरको तर्फबाट सप्तऋषि हिमाञ्चल महाराजको घर प्रस्ताव लिएर जानुहुन्छ पुत्री पार्वतीसँग विवाहको। भोलेनाथ, म महाराज हिमाचल र देवी मेनासँग पुत्री पार्वतीलाई धरोहर स्वरूप लिएर आएको थिएँ। मलाई आज्ञा दिनुहोस्, मलाई उहाँको धरोहर फिर्ता गर्नु छ। भोलेनाथ, अब पुत्री पार्वतीसँग तपाईँ विवाह पश्चात मात्र भेट्न सक्नुहुन्छ। हेर्नुहोस् देवी,
तपाईँ जानुस् देवी। अब शक्ति शिवदेखि धेरै बेर टाढा रहँदैन।
हिँड्नुहोस्।
असुर सम्राट, समयले तपाईँलाई जति समय दियो त्यति समय त आजसम्म कोही पनि देवी देवता, सुर, नर, मुनिले पनि पाएनन्। मैले कहिले हजुर समक्ष यस्तो भविष्यवाणी गरेको थिएँ कि पार्वतीको जन्म भयो, उनी ठुले भइन्। अहिले त भगवान शिवजीले पनि ग्रहण गरिसक्नुभयो, किन्तु हजुरले अहिलेसम्म केही गर्न सक्नु भएन।
ज्योतिषी, तिमी आफ्नो भविष्यवाणीको प्रति यति निश्चित छौ? तिमीलाई यो कुरामा यति विश्वास छ कि तिम्रो भविष्यवाणी सत्य हुन्छ?
अहिलेसम्म हिमालयकी पुत्री पार्वती सकुशल रहनु यसै कुराको संकेत हो सम्राट।
ज्योतिषी, अहिलेसम्म जेसुकै कारण होस्, हिमाचल पुत्री हरेक प्रहारबाट सुरक्षित रही, किन्तु यो समय उसको सुरक्षा सम्भव छैन। मेरो सूचनाको अनुसार हिमाचल पुत्री देवर्षि नारदसँग कैलाशबाट आफ्नो भवन प्रस्थान गर्दैछ, अनि त्यो पनि पहाडी मार्गबाट। र देवर्षि नारद नारायण नारायण भन्दै वीणा बजाउनुको अतिरिक्त के नै गर्न सक्छ र?
तपाईँहरू बन्दी हुनुहुन्छ। हामीले आदेश पाएका छौँ तपाईँहरू दुईजनालाई असुर सम्राट तारकासुर समक्ष प्रस्तुत गर।
सैनिकहरू, तिमीहरूलाई अवश्य केही भ्रम भएको छ। हामीले न त केही अपराधी गरेको छौँ, न त कुनै राजद्रोह गरेका छौँ।
हामीलाई राम्रोसँग थाहा छ, तपाईँहरू खुरुक्क हाम्रो साथमा हिँड्नुहोस्, अन्यथा यसको परिणाम राम्रो हुने छैन।
तिमीहरू व्यर्थमा आफ्नो असभ्यताको परिचय दिँदैछौ। म एक स्त्री हुँ र उहाँ एक सन्यासी। यदि यो सोचेर तिमीहरूले हाम्रो मार्ग रोक्ने दुष्टता गरेको छौ भने त यहाँबाट गइहाल,
हामी अवश्य जानेछौँ, तर तिमीहरूलाई साथमा लिएर, अन्यथा।
अन्यथा के हुन्छ? आकाश धरतीमा टुट्न आउँछ, प्रलय आउँछ, के हुन्छ र?
अरे तिमीहरू के हेरिरहेछौ? उठा नि यी दुईजनालाई लिएर हिँड।
पर्ख, परिणामको भयानकता तिमीहरूलाई थाहा छैन। काल तिमीहरूको शिरमा नाचिरहेको छ। मृत्युकी देवीले आज तिमीहरूलाई आफ्नो भोजन बनाउँछे। स्त्रीलाई यति दुर्बल नसम्झ।
ए, यो स्त्री दुर्बल छैन रे, बलवान छ रे यो स्त्री।
हे प्रभु, रक्षा गर्नु।
पर्ख, नीच अधर्मी पापी असुरहरू हो, तिमीहरूको यत्रो साहस। यदि तिमीहरूले सारा सृष्टिलाई आगो लगाए पनि, आकाशबाट चन्द्रमा र तारालाई निकालेर फाले पनि, म तिमीहरूलाई कुदृष्टिले कहिले पनि हेर्ने थिएन। तर तिमीहरूले मेरो माताको अपमान गर्ने चेष्टा गर्यौ। सारा संसारलाई थाहा छ कि वीरभद्र माता पार्वतीको पुत्र हो। यदि मैले तिमीहरूलाई जिउँदो छोडे भने म छोरा हुनुमा धिक्कार छ। के भनेको थिइस् रे तैले? यो बन्दी हो, मेरो आमा बन्दी हो। तैले उहाँलाई तारकासुरको अगाडि प्रस्तुत गर्न लाँदै थिइस् मेरो मातालाई। के भनेको थियौ तिमीहरूले? विरोधको परिणाम राम्रो हुँदैन। तिमीहरूले आफ्नो परिणाम चाहिँ सोचेको थिएनौ। तैले उहाँहरू दुईजनालाई उठाएर लान चाहेको थिइस्, कायर, मेरो मातालाई। त धेरै हाँस्दै थिइस्, अब हाँस। या! म तँलाई मार्दिन, जिउँदै छोड्छु, ताकि त गएर तारकासुरलाई भन्, यदि फेरि उसले यस्तो दुस्साहस गर्यो भने कसम छ मेरो माताको चरणको, म तेरो असुर राजालाई उसको लोकमा पातालको गहिराईमै गाडिदिन्छु। माता, यो त अन्याय भयो हजुरको म प्रति। हजुर त मलाई भेट्दै नभेटी आउनुभयो। जब थाहा पाए दौड्दै दौड्दै म यहाँ आएँ। माता, हजुरलाई केही पनि थाहा छैन। यो असुरहरूले पहिला पनि तपाईँको तपस्या भङ्ग गर्ने कोसिस गरेका थिए।
पुत्र वीरभद्र, रुष्ट नहौ। म तिमीलाई कष्ट पुर्याउन चाहन्न थिएँ।
यसमा कष्टको के कुरा भयो माता? मेरो जन्म नै हजुरको देखभाल र रक्षाको लागि भएको।
वीरभद्र, तिमी एकदमै उचित समयमा आइपुग्यौ।
धन्यवाद देवऋषि। जाऊ माता, म हजुरलाई हजुरको भवनसम्म छोडिदिन्छु।
हो वीरभद्र, तिमी साथ भयो भने हामीलाई पनि कुनै किसिमको आशंका हुँदैन। देवी, तपाईँको लीला अपरम्पार छ।
जाऊ माता।
नारायण नारायण
हे देवाधिदेव महादेव, हाम्रो प्रणाम स्वीकार गर्नुहोस्।
प्रणाम देवगण। उहाँलाई पनि मेरो सामु ल्याउनुहोस् जो लुक्ने प्रयास गर्दै हुनुहुन्छ।
त्राहिमाम देवाधिदेव, त्राहिमाम। मलाई थाहा छ, मलाई थाहा छ कि हजुर रुष्ट हुनुहुन्छ। हामी देवताको स्थिति हजुरबाट लुकेको त छैन। तारकासुरको कारण हामी एक ठाउँबाट अर्को ठाउँमा भौतारिरहेका छौँ देवाधिदेव।
म जान्दछु, जब म देवी सतीको वियोगमा थिएँ त्यति बेला पनि मलाई यसको ज्ञान थियो। अनि अब देवी पार्वतीको रूपमा मलाई देवी सतीको दर्शन भइसक्यो, तब मलाई यसको ध्यान थियो। देवराज, यदि तपाईँ कामदेवलाई नपठाएर स्वयं मेरो पास आउनुभएको भए के म आफ्नो कर्तव्य पालना गर्दैन थिएँ? देवराज, यो तपाईँ अवश्य जान्न चाहनुहुन्छ कि मैले देवी पार्वतीलाई स्वीकार गर्न यत्रो समय किन लाएँ। जो मार्गदर्शक हुन्छ उसले आफ्नो पाउ सोच विचार गरेर चाल्नुपर्छ। यदि मैले पार्वतीलाई देख्ने बित्तिकै स्वीकार गरेको भए त मेरो व्यवहार एउटा कामुक व्यक्तित्व जस्तो हुन्थ्यो। देवराज, हामीले मान्यताको मानदान स्थापित गर्नुपर्छ, एक आदर्श स्थापना गर्नु छ। अनि त्यसैको लागि म कष्ट सहिरहेँ अनि देवी पार्वतीले पनि कष्ट सहनुभयो। हामीले त त्यही गर्यौँ जुन विधाताले लेख्नु भएको थियो। अनि तपाईँ देवराज विधाताको लेख बदल्न चाहनुहुन्थ्यो।
बस महादेव बस, म आफूले गरेको प्रति लज्जित छु।
देवराज, अब त त्यो स्थिति गइसक्यो, अब लज्जित हुनु केही आवश्यक छैन। तपाईँ जानुहोस् देवराज, म तपाईँलाई हृदयदेखि नै क्षमा गर्छु र यो घोषणा गर्छु, मेरो र देवी पार्वतीको विवाह अति शीघ्र हुनेछ। यदि तपाईँलाई अनुचित लाग्दैन भने सप्त ऋषिलाई म कहाँ पठाइदिनुहोस्।
जसै हजुरको आज्ञा महादेव, हाम्रो प्रणाम स्वीकार गर्नुहोस्।
नारायण नारायण।
देवर्षि, तपाईँ सकुशल हुनुहुन्छ?
हो असुर सम्राट तारकासुर, तपाईँको कृपाले सबै कुशल नै कुशल छ। किन्तु क्षमा गर्नुहोस्, मलाई यहाँ आउनुमा अलिकति विलम्ब भयो।
हजुर देवर्षि, किन्तु मैले त तपाईँलाई यहाँ आमन्त्रित गरेको थिइनँ।
हे असुरराज, तपाईँले जुन 8 महावीर पठाउनु भएको थियो उनीहरूको कुशलताको समाचार सुनाउन त मेरो नै कर्तव्य हो, किनभने उनीहरूले मेरै अगाडि वीरगति प्राप्त गरे। हे असुरराज, यदि उनीहरूले वीरगति प्राप्त नगरेको भए त उनीहरूको कुशलताको समाचार सुनाउन म योग्य के हुने थिएन।
देवर्षि, तपाईँ व्यङ्ग्य गर्दै हुनुहुन्छ।
होइन असुरराज, मैले व्यङ्ग्य गरेको होइन, किनकि व्यङ्ग्यमा हास्यको रस मिसिएको हुन्छ। मैले त तपाईँलाई एउटा सत्य, एउटा कठोर सत्य भनिरहेको छु। हिमालचल पुत्री पार्वतीलाई कुनै पनि किसिमको कष्ट दिने विचार आफ्नो मनबाट निकालिदिनुहोस्, अन्यथा जुन मृत्युको भयले तपाईँ मृत्युको घडीलाई टाल्ने प्रयत्न गर्दै हुनुहुन्छ, कतै त्यो घडी समयभन्दा अगाडि नै नआओस्।
देवर्षि, तारकासुर यति असहाय कदापि हुन सक्दैन। मलाई मेरो शक्तिमाथि विश्वास छ। म कालसँग पनि टक्कर लिने सामर्थ्य राख्छु।
हे असुरराज, क्रोधको जुन ज्वाला मैले पार्वतीको नेत्रमा देखेको थिएँ, मलाई त लाग्दै थियो कि तपाईँको आठौँ वीर सैनिकको सम्भार गरिदिनेछ र यहाँ पनि आएर त्राही त्राही मचाइदिनेछ। यो त बुझ्नुहोस् कि वीरभद्रको कारण कुरा टल्यो। म तपाईँलाई बुद्धिमानीको कुरा भन्दैछु असुरराज। ज्ञानी आफ्नो ज्ञानको बलमा आफ्नो कमसेकम आयुलाई पनि सम्पूर्ण गरेर आनन्द उठाएर यो संसारबाट बिदा हुन्छ, किन्तु तपाईँको जस्तो अभिमानी अहङ्कारी आफ्नो लामो आयुलाई व्यर्थमा गुमाउनु भएको छ। जीवनको यत्रो धेरै वर्ष आफ्नो मृत्युलाई टाल्नमा नै गुमाउनु भयो। म तपाईँलाई चेतावनी दिँदैछु असुरराज कि यदि अब तपाईँले पुत्री पार्वतीको साथ कुनै पनि यस्तो दुस्साहस गर्नुभयो भने त भवानीमा यति क्षमता छ कि त उनी ब्रह्माले लेखेको लेख पनि मेटाउन सक्छन्। मलाई आज्ञा दिनुहोस्, म जाँदैछु। नारायण नारायण।